र अर्को कुरो तपाईहरुले यहाँ प्रवेश गेटमा छिर्दै गर्दाखेरि हिजोको भारी वर्षाको कारणले गर्दाखेरि निकै माथि कहाँ कहाँदेखि ल्याइएका माटोहरू यसरी पुरै फोहोर अवस्थामा छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले सडकहरू यति धेरै चिल्ला सडकहरू थिए, ती चिल्ला सडकहरू चाहिँ अहिले पुरै यस्तो फोहोर भएको छ भनेदेखि यो प्रवेश गेटको अगाडिपट्टिको भागमा अनुपम अभियान भन्ने चाहिँ ब्यानर सहित त्यति बेला यो
धन्यवाद। म चाहिँ धरानको छोरी पनि हो है, धरानको छोरी पनि हो, काठमाडौँमा बस्छु। अहिले यो अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने एउटा चाहिँ अभियान सुरु भएको छ। यो एनजिओ होइन, अभियान हो। अनि यसले चाहिँ अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अबको 84को निर्वाचनमा चाहिँ अत्याधिक रूपमा महिला जिताउँ, सीमान्तकृत समुदायको, जनजाति, अल्पसंख्यक, अब यौनिक तथा लैङ्गिक अल्पसंख्यक, दलित, मधेसी आदि समुदायको चाहिँ संविधानले प्रष्ट व्याख्या गरेको छ, जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ भनेर।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु दिपेश याम्फू। अहिले चाहिँ नगरपालिका यो परिसरमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ हिजोको भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ धरानले चाहिँ अत्यन्तै ठुलो धनजनको चाहिँ क्षति बेहोर्नु परेको छ। तपाईँहरूले त्यो मैले बिहानै केही दृश्य मार्फत पनि मैले देखाइसकेको छु त्यो गतिविधिहरू। र साथसाथै त्यति बेला म धरान उपमहानगरपालिकाको यो प्रवेश गेट तर्फ जान्छु र एउटा ब्यानर सहितको टोली मैले त्यहाँ देखिरहेको छु र किन र के को लागि हो भन्ने विषयमा त्यहाँ तपाईँहरूलाई त्यहाँ पुगेर पूर्ण रूपमा जानकारी दिनेछु दर्शकवृन्द। र अर्को कुरो तपाईँहरूले यहाँ प्रवेश गेटमा छिर्दै गर्दाखेरि हिजोको भारी वर्षाको कारणले गर्दाखेरि निकै माथि कहाँ कहाँदेखि ल्याइएका माटोहरू यसरी पुरै फोहोर अवस्थामा छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले सडकहरू यति धेरै चिल्ला सडकहरू थिए, ती चिल्ला सडकहरू चाहिँ अहिले पुरै यस्तो फोहोर भएको छ भनेदेखि यो प्रवेश गेटको अगाडिपट्टिको भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी पुरै चाहिँ नै यो भाँसिएको अवस्था छ, यो फुटेको अवस्था छ पिचहरू चाहिँ। तपाईँहरूले यो जानकारी गराउन चाहन्छु। र साथसाथै यति सुन्दर सडक अहिले धुलो धुवाँ भएको छ, यति धुलो धुवाँ भएको छ कि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हिँड्न सक्ने स्थिति छैन यहाँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ देशव्यापी महिलावादी अनुपम अभियान भन्ने चाहिँ ब्यानर सहित त्यति बेला यो चाहिँ नि हामी दृश्य ब्यानर देखिरहेका छौँ। देशव्यापी महिलावादी को चाहिँ नि यो अनुपम अभियान लिएर यति बेला उहाँहरू आउनुभएको छ। दर्शकवृन्द, देशव्यापी महिलावादी अनुपम देख्न सक्नुहुन्छ यो ब्यानर सहित त्यति बेला हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
यो देशव्यापी महिलावादी अनुपम अभियान छ, यो यसले के काम गर्छ तपाईँहरूलाई कसैलाई के थाहा छ?
अतिशयले र पनि हामी चाहिँ महिलाहरू अगाडि बढ्नुपर्छ, पुरुष र महिला एक समान भएर गर्नुपर्छ।
तपाईँलाई पनि केही थाहा होला?
हामी महिला किन पछाडि पर्ने, अगाडि आएर चाहिँ हामी पनि अगाडि बढौँ न, बढेर केही गरौँ भन्ने भएको कुरामा चाहिँ हामी अगाडि बढेको। यो सफल पार्नुलाई, महिलाको यात्रा सफल पार्नुको लागि, अनुपम सफल पार्नुको लागि चाहिँ हामी आएको हो। त्यति हो।
पक्कै पनि पुरुष सर नै महिलाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा यो देशव्यापी महिलावादी अभियानमा पक्कै पनि।
पुरुष अगाडि बढ्नुको लागि हो आएको हामी। लागि चाहिँ हामी अगाडि बढेको हो।
हजुरको शुभ नाम?
शुभ नाम रामेश्वरी श्रेष्ठ हो।
दर्शकवृन्द बोलाउँ यहाँनिर। दिदी नमस्ते।
नमस्ते। यो साउन्ड बन्द गर्न लाउनुपर्छ होला।
यो हामी यति बेला यो धरान उपमहानगरपालिकाको प्रवेश गेटको ठिक अगाडिपट्टि छौँ र हजुरको शुभ नाम?
हजुर, सरोज जोशी।
जस्तो यो अहिले हाम्रो यो देशव्यापी महिलावादी अनुपम अभियान भनेर यति बेला ब्यानर सहित आउनु भएको छ होइन, यो खास कार्यक्रम के को लागि र यसको उद्देश्य के हो, अलिकति यसको बारेमा प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद। म चाहिँ धरानको छोरी पनि हो है, धरानको छोरी पनि हो, काठमाडौँमा बस्छु। अहिले यो अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने एउटा चाहिँ अभियान सुरु भएको छ। यो एनजिओ होइन, अभियान हो। अनि यसले चाहिँ अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अबको 84को निर्वाचनमा चाहिँ अत्याधिक रूपमा महिला जिताउँ, सीमान्तकृत समुदायको जनजाति, अल्पसंख्यक, अब यौनिक तथा लैङ्गिक अल्पसंख्यक, दलित, मधेसी आदि समुदायको चाहिँ संविधानले प्रष्ट व्याख्या गरेको छ, जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ भनेर। तर पछिल्लो दुईटा निर्वाचनहरूमा हेर्दाखेरि चाहिँ महिलाको सहभागिताहरू सङ्कुचित हुँदै आएको छ। अब हामी फेरि महिलाहरू पनि कति विभाजित छौँ, कहिले वादमा विभाजित छौँ, पार्टीमा विभाजित छौँ, भूगोलमा विभाजित छौँ, आफ्नो पहिचानमा विभाजित छौँ। तर हामी महिलाहरू अथवा सीमान्तकृत समुदायहरूमा समन्वय भएन भने, एकअर्काको हात सहयोगहरू समातेनौँ भने, सह अस्तित्वहरूलाई स्वीकार गरेनौँ, सह नेतृत्वलाई स्वीकार गरेनौँ भने चाहिँ हाम्रो सङ्ख्या झन् खुम्चिँदो हुन्छ। त्यसकारणले देशैभरि यात्रा गरेर चाहिँ हामीले महिला जिताउँ, सीमान्तकृत समुदायको चाहिँ नेतृत्वहरू चाहिँ अगाडि ल्याउँ भनेर एउटा अभियान गर्दैछौँ। र यो अभियानको पछाडि कुनै पनि डोनर पनि छैन र यसमा कुनै पैसाहरू राखिएको छैन। यो स्वतःस्फूर्त अभियान, पहिला भन्छ नि विकासको कुलो फर्काउने भनेर, हामी नेपाली त एउटा चाहिँ धेरै चाहिँ यो यस्तो सहयोगी भावना भएको पार्टी, एउटा पौवा किनार कुना के भन्छ इनार खनाउने यस्तो गर्ने खालको, तर अब अहिले पैसा नभइकन केही पनि चल्दैन भन्ने जुन कुरा छ त्यसलाई डिसमेन्टल गर्न यो अभियान गर्दैछौँ। जुम्लाको महिलाहरूले पटुकीभरि मकै लिएर, इभन चाहिँ गुन्द्रुक होइन चिउरा लिएर पनि चाहिँ यो आन्दोलनहरूमा ठाउँ ठाउँमा जम्मा हुनु भएको छ, भाग लिनु भएको छ। सो यो स्वतःस्फूर्त आन्दोलनको रूपमा चाहिँ हामी अब सबैजना चाहिँ एक हुनुपर्छ, एक नभइकन हाम्रो विकल्पै छैन र सबैजनाले सबैको अस्तित्व स्वीकार्नुपर्छ, सबैको विजयलाई सबैको विजय मान्नुपर्छ भनेर यो अभियान थालेको छौँ। हाम्रो 30-33वटा जिल्लाहरूमा भइसक्यो। अहिले नै पनि कहिले चाहिँ ओखलढुङ्गामा अस्तिको दिन भयो, अहिले हिजोको दिन चाहिँ हाम्रो सैना महिनामा भयो, आदि ठाउँमा भइरहेको छ र यो निरन्तरको यात्रा जारी छ। र धरानमा चाहिँ हाम्रो सामुदायिक सुरक्षा जालो, श्रमजीवी महिलाहरू र महिला सञ्जालले चाहिँ समन्वय गरेर, महिला सञ्जालले समन्वय गरेर चाहिँ हाम्रो सृजनाजी, हाम्रो कलाजीहरू हुनुहुन्छ, मनिताजीहरू, उहाँहरूले चाहिँ गर्नुभएको छ। म चाहिँ यसो सहयोग गर्नलाई मात्रै चाहिँ काठमाडौँबाट आएको।
तपाईँको यात्रा चाहिँ ठाउँ ठाउँमा यहीँ मात्रै रहन्छ कि अथवा ठाउँ ठाउँमा चाहिँ नै यही तरिकाले तपाईँहरूको यात्रा चाहिँ रहन्छ?
हाम्रो ठाउँ ठाउँमा यही तरिकाले रहन्छ। जस्तै मैले भने हिजो सैना महिनामा भयो, अस्तिको दिन कपिलवस्तुमा भयो, अस्तिको दिन चाहिँ हाम्रो अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने सदस्यहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले त्यहाँको स्थानीय महिलाहरूसँग सहकार्य गर्नुहुन्छ।
हजुर हजुर। यो कहिलेदेखि सुरुवात भएको?
यो भएको यो 2080 81मा चाहिँ पुरै हामीले चाहिँ यात्रा गर्ने।
2080 81।
82 सालमा चाहिँ हामी निर्वाचन आयोग, राजनैतिक दलहरूसँग तपाईँहरूले चाहिँ जित्ने मान्छेलाई मात्रै मापदण्ड जुन बनाउनुहुन्छ, महिलाहरू त अधिकांश चुलामा हुनुहुन्छ नि, खेतीमा हुनुहुन्छ, उहाँहरू चाहिँ लोकप्रिय हुनुहुन्न। अब लोकप्रिय जित्ने मान्छेहरू, पैसा खर्च गर्न सक्ने मान्छेहरूलाई चाहिँ बढी चाहिँ उहाँहरूले चाहिँ सिट दिनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ एउटा आधाभन्दा पनि बढी आकाश त छुट्ने भयो, अन्य समय सीमान्तकृत समुदायहरू छुट्ने भयो भन्ने कुराहरू गर्नको लागि चाहिँ अर्को वर्ष चाहिँ हामी चाहिँ निर्वाचन आयोगसँग, राजनैतिक दलहरूसँग, नेपाल सरकारहरूसँग चाहिँ पहल गर्छौँ।
यो अभियानले चाहिँ महिला पहिला भन्ने त बुझियो होइन, 84 चाहिँ बुझिएन नि।
84मा निर्वाचन छ नि, अर्को निर्वाचन यो 81 साल हो नि होइन, अब 84मा अर्को दोस्रो निर्वाचन छ नि।
हजुर हजुर हजुर।
अब वडा अध्यक्षहरू जम्मा 1% मात्रै महिला जित्नु भएको छ, जबकि त्यो नै मुख्य निर्णय गर्ने ठाउँहरू हो, स्रोतहरू भएको ठाउँ हो होइन। त्यस कारणले गर्दा के भन्छ सबै पदमा, सदस्यमा पनि, वडा अध्यक्षमा पनि, उपाध्यक्ष, अध्यक्ष, मेयर, उपमेयरदेखि लिएर सांसदहरू सबै ठाउँमा नै सहभागिताहरू चाहिँ बाक्लो बनाउनु पर्यो। अझ संविधानले भनेअनुसार त जनसङ्ख्याको आधारमा समानुपातिक बनाउनु पर्यो भन्ने पनि छ।
महिलामा यो खालको चाहिँ नि अभियानै चलाउनु पर्ने स्थिति आयो किन, के कारणले चाहिँ खास?
किनभने चाहिँ महिलाहरू चाहिँ स्याहार सुसार र बिना पारिश्रमिकको घरायसी काममा हुनुहुन्छ। दक्षिण एसियामा हेर्नुहुन्छ भने पुरुषको भन्दा 4 गुणा बढी चाहिँ महिलाहरूले काम गर्छन् दक्षिण एसियामा भने, नेपालमा हेर्ने भने 6 गुणा बढी काम गर्छन्। अनि महिला चाहिँ चुलामा छन्, सहकारीमा छन्, कृषिमा छन् होइन, महिला खेतबारीमा छन्। पुरुष वर्षमा 8 लाख जति चाहिँ वैदेशिक रोजगारमा जानुहुन्छ भनेपछि कामको बोझहरू त झन् झन् बढिरहेको छ नि त होइन। कामको बोझ बढ्दा चाहिँ उहाँहरूले त निर्वाचन कहाँ हो, कुन चाहिँ राजनैतिक दललाई के भन्ने कुराहरू त थाहा पाउनुहुन्न, उहाँहरू पछाडि पर्नुहुन्छ। त्यसै कारणले पनि महिलाहरू नसेलाउँ है, हामीहरू एकजुट हौँ है भनेर पनि होस्टेमा हैँसे गर्नलाई चाहिँ हामीले चाहिँ महिलाहरू चाहिँ सबैजना सँगै हुनुपर्छ भनेर चाहिँ सुरु गरेको र यसको सकारात्मक रिजल्टहरू पनि देखिएको छ। अब सक्दैन होला भन्ने जस्तो लागेको थियो, अब चाहिँ हुन थाल्यो भन्ने कुराहरू गर्नुभएको छ। अब जस्तै सृजनाजी, जस्तै अब यहाँनिर चाहिँ हाम्रो सामाजिक विकासको हाम्रो चाहिँ संयोजक सृजनाजीहरू हुनुहुन्छ, उहाँले पालिकाहरूमा चाहिँ नै चाहिँ लिडरसिप लिएर यसलाई गरौँ, यो चाहिँ आवश्यक छ। अब महिला र सीमान्तकृत समुदायको चाहिँ नेतृत्व आवश्यक छ, सहभागिता मात्रै होइन, हामीलाई नेतृत्व गर्ने ठाउँमा चाहिन्छ भनेर उहाँहरूले पहल गर्नुभयो। त्यो चाहिँ भइरहेछ। अब यसलाई चाहिँ लिएर अझै अगाडि चाहिँ लिएर जानुपर्छ होला जस्तो लाग्छ।
पक्कै पनि
हजुरहरूले हामीलाई गर्ने अवसर पनि प्राप्त गराइदिनु भयो, त्यसको लागि
धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य पनि हुनुहुन्छ सृजना म्याम। जस्तो यो अभियानलाई चाहिँ हजुरले कसरी लिनु भएको छ अहिले?
हरेक कुराको नेगेटिभ र पोजिटिभ पाटो हुन्छ, तर हामीले सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ सबै कुरालाई। सकारात्मक दृष्टिकोणले हेर्दाखेरि यो यतिखेरको समयमा अति नै आवश्यकता छ। महिला नेतृत्व भएको संरचना र पुरुष नेतृत्व भएको संरचना भनेको बराबर इक्वल भयो भने मात्रै समाजीकरण हुन्छ जस्तो मैले अनुभव गरेको छ। तर एकल महिलाको मात्रै निर्णयले पनि समाज बनिँदैन र पुरुषको पनि नेतृत्वले मात्रै समाज बनिँदैन। 50-50 भएपछि मात्रै एकले अर्काको भावना बुझ्न बाध्यता हुन्छ र बाध्यता भएपछि समाज अगाडि बढ्छ र रूपान्तर त्यसपछि हुन्छ भन्ने मैले बुझेको छु। त्यो कारणले गर्दाखेरि हाम्रो महिलाको जति नेपाल सरकारबाट 33% भनेर गरेको छ, त्यसलाई अब अलिकति केही मात्रामा प्लस गरेर जानुपर्छ है भन्ने हामीले सन्देशमूलक दिनलाई यो कार्यक्रम अगाडि सार्यौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। जसरी यहाँ म्याम हुनुहुन्छ होइन, दर्शकवृन्द, यति बेला हामी यो प्रवेश गेटको अगाडि छौँ नगरपालिकाको। जस्तो म्याम नि, अब तपाईँहरूको यो ब्यानरसहित यहाँ हुनुहुन्छ होइन, अब यहाँदेखि तपाईँहरूको यात्रा कहाँसम्म पुग्छ अथवा गन्तव्य कहाँ हो?
यहाँको यात्रा कहाँसम्म पुग्छ उहाँहरू नै हो संयोजक।
धन्यवाद। हामीले नगरपालिकाबाट सिंहदेवी चोक, सिंहदेवी चोकबाट भानु चोक भएर त्यहाँ कोर्टसम्म गरेर समाप्त गर्ने कुरा भएको।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला देशव्यापी महिलावादी अनुपम अभियान ब्यानरसहित त्यति बेला दिदीबहिनीहरू आउनुभएको छ यो धरान उपमहानगरपालिका गेट अगाडिपट्टि, र उहाँहरूले यो अभियानको बारे अथवा देशव्यापी महिलावादी अभियान किन आवश्यकता छ भन्ने विषयमा उहाँहरूले प्रष्टैसँगले राखिसक्नु भएको छ दर्शक महानुभाव। र पक्कै पनि पुरुष र बराबर हामी महिलाहरू पनि हुनुपर्छ भन्ने एउटा हक अधिकार कुरा पनि यति बेला सुनिएको छ अथवा उहाँहरूले भन्नुभएको छ दर्शक महानुभाव। र दर्शक यति बेला उहाँहरूलाई चाहिँ नै ब्यानरसहित यहाँ हामीले देखिरहेका छौँ। र दर्शकवृन्द, हिजो यो ठाउँमा मैले एउटा फुटेज भिडियो देखिरहेको थिएँ। त्यो भिडियो देख्दाखेरि म निकै नै छक्क परेँ, जहाँ चाहिँ यति ठुलो चाहिँ नै मात्रामा चाहिँ पानी जमिएको थियो कि यो स्थानमा यति धेरै पानी जमिएको थियो। अहिले पानीको बहावले चाहिँ नै थेग्न नसकेर यो प्रवेश गेटको चाहिँ नै यो नगरपालिकाको प्रवेश गेटमा यो दाबिने अवस्था छ। यहाँनिर सहजै हिसाबले टेक्न सकिने स्थिति छैन, किनभने दबिएर तल खाल्डामा पुरिएला भन्ने डर छ। यहाँ यो पुरै यो माथिसम्म आएको थियो दर्शक महानुभाव। हिजो यो पुरै नै चाहिँ नै हिजो चाहिँ पोखरी भएको थियो, यहाँ तर्न सक्ने स्थिति थिएन। र यहाँ तपाईँहरूलाई देखाउँछु, हिजो यहाँबाट पानी बगेर आएको थियो। यो माथिबाट पानी बगेर आउँदाखेरि यो घरको माथि माथि यो घरको भित्र फर्निचर साथ लाग्छ मलाई बिगार्यो होला जस्तो लागिरहेको छ, किनभने पानी त्यति ठुलो छ। अब यो सामान्यतः यो रुखै हामी देख्छौँ, यो माथि माथि यो रुखको चाहिँ नै हाँगालाई पातहरूलाई चाहिँ लड्काएको अवस्थामा छ। भनेपछि हिजो यो ठाउँमा कति ठुलो चाहिँ पानी आएको थियो होला होइन। धन्न यो खोलाले पनि हिजोको दिनमा सबैजना संयम भएको कारणले गर्दाखेरि क्षति हुन सकेन। दर्शकवृन्द, अत्यन्तै ठुलो बाढी बर्सात हिजो धरानमा थियो। त्यो अहिलेसम्म मैले सबैसँग कुराकानी गर्दा, सामान्यतया कुराकानी गर्दाखेरि चाहिँ यो खालको बाढी अहिलेसम्म आएको थिएन भन्ने खालको कुरा चाहिँ यहाँका स्थानीयहरूले, दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले गर्नुहुन्छ। यो पहिलोचोटि धरानमा यस्तो आएको र पहिलोचोटि आएको यो बाढीले यसपालि धनको त निकै नै ठुलो क्षति पुर्याएको छ नै, जनको पनि क्षति पुर्याएको छ। दर्शक महानुभाव, भिक्टोरिया स्कुलका विद्यार्थी रोशन लिम्बू जसले चाहिँ ऐश्वर्य मार्गको खोला तर्दै गर्दाखेरि त्यहाँ चाहिँ नालीमा परेर चाहिँ उहाँले चाहिँ मृत्युवरण हुनु परेको अवस्था थियो र बिहानै नगर प्रमुख मेयर हर्क साम्पाङ परिवारजनप्रति चाहिँ सहानुभूतिको लागि चाहिँ उहाँ जानुभएको थियो र पुगेर फर्किनु भएको छ र उहाँलाई नगरपालिकामा अहिले बोलाउनु भएको छ। सायद उहाँहरूलाई केही राहत मिल्ने गरी चाहिँ मलमपट्टि होस् भन्ने हिसाबले चाहिँ केही आर्थिक सहयोग गर्नुभएको खोज्नु भएको जस्तो मलाई यति बेला लागेको छ। दर्शक महानुभाव, यति बेला दिदीबहिनीहरू यहाँ पर्चासहित 84मा महिला पहिला भनेर लेखिएको, महिला नेतृत्व मिसन 84 भनेर लेखिएको छ। आउने यो 84मा महिला पनि पुरुष र नेतृत्व पंक्तिहरूमा जनप्रतिनिधि जनताको सेवा गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने एउटा उहाँहरूको चाहिँ नि एउटा मिसन अभियानमा यति बेला उहाँहरू हुनुहुँदो रहेछ। दर्शकवृन्द, यति बेला उहाँहरू पर्चासहित आउनुभएको छ। अनुपम अभियान, देशव्यापी महिला अभियान भनेर लेखिएको छ। उहाँहरू लाइन लाग्नलाई यति बेला तयारी भइराख्नु भएको छ। तर सडक हामी हेर्नुपर्छ, यो धुलै मैदान छ। अहिले धुवाँ उडेर चाहिँ नै धरानका सडकहरूमा चाहिँ नै हिँड्न सक्ने स्थिति छैन, मास्क लाएर हिँड्न सक्ने स्थिति छैन। दर्शकवृन्द, वरपरका घरहरूमा अहिले प्रशस्तै मात्रामा धुलोहरू छिरिरहेका छन्। हेर्नुहोस् त, यो बालुवा, यो माटो कहाँदेखि आएको हो यो थाहा छैन। दर्शकवृन्द, अत्याधिक वर्षा भएको कारणले गर्दाखेरि हिजो परेको पानी बाढीले धरान यति बेला धुवाँ धुवाँ भएको छ। यति बेला उहाँहरू अब भने चाहिँ यहाँबाट र्यालीको लागि चाहिँ तयारी भइराख्नु भएको छ। प्रहरीको गाडी अगाडि अगाडि हामी देखिरहेका छौँ र पछाडि पछाडि दिदीबहिनीहरूको सहभागिता। अब आउने 84मा महिलाहरू पनि जसरी पुरुष नेतृत्व पंक्तिमा परेका छन्, पुगेका छन्, उहाँहरू सरह नै हामी पनि पुग्नुपर्छ भन्ने महिलाहरूले चाहिँ यति बेला यो अभियान सुरुवात गर्नुभएको रहेछ र हामी यहाँ पञ्चेबाजा सहितको टोलीलाई पनि हामी देखिरहेका छौँ यहाँ।
बाबु लामो भएको लाइन यसो
र दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ महिला सञ्जाल धरान अनुपम यात्रामा उहाँहरूको पनि सहभागिता यति बेला मैले देखिरहेको छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगरपालिका कमिटीलाई पनि यति बेला हामी ब्यानरमा देखिरहेका छौँ।